हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको आफ्नै सुकिता भ्लग्स, डेली भ्लग्स लिएर। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ साथीहरू म चाहिँ अब बाहिर निस्किनै लागेको, त्यही भएर नि भिडियो पनि सुरु गरिहालेको। बिहान चाहिँ भ्याइनँ, अनि त्यही भएर अहिले भिडियो सुरु गर्दैछु। साथीहरू हेर्नु नि कपाल सुकिताको कपाल हेर्नु है, त्यही भएर यहाँ चाहिँ अब हेयरबिन लाउनु पर्ने हुन्छ है। मेरो कपाल चाहिँ साथीहरू लामो लामो भएको थियो, यो आधीभन्दा बेसी काटी पठाएको, अनि यस्तो छ कि कपाल। अनि म कहिले छोड्दिनँ कपाल पनि के, यत्रो बिटा छ नि, जहिले चिम्टीले डल्लो पोको पार्छु। अनि आज छोडिदिएको म पनि एकदम। तर यी मुसाको पुच्छर जस्तो छोटो छ यो, आधी तीन भागमा एक भाग मात्रै राखेर दुई भाग चाहिँ काटी पठाएको। लामो चाहिँ लामो हुने, तर अनि झरेर झरेर के। अनि आज चाहिँ साथीहरू माथि हामी पहिला बसेको घरधनी आन्टी चाहिँ बिरामी हुनुहुन्छ अरे नि त साह्रै, अनि अस्ति भयो हुनुभयो अरे। अब हामी त थाहा पाएनौँ नि त, भनेन पनि, अनि फोनमा पनि अब बात पनि मारेको थिएनौँ। अनि म चाहिँ त्यहाँ जानु आँटेको है। अब चाहिँ म बाहिर निस्किनु आँटेको, अब आन्टीलाई हेर्नु भेट्नु के छ अवस्था कस्तो छ, अब एउटै परिवार भएर पहिला बसेको, अनि त्यही भएर अब चाहिँ जानु पर्यो नि त है। अब सानो कामकाज हुँदा पनि अब बोलाउनुहुन्छ, हामी पनि जान्छौँ। अब दसैँ तिहारमा टिक्का लगाउनु पनि जान्छौँ। अनि त्यही भएर नि अब अहिले पनि हिँड्दै गरेको म चाहिँ। अब भिडियोहरू चाहिँ के कस्तो हुन्छ हजुरहरू चाहिँ हेर्दै गर्नुहोला है। साथीहरू म चाहिँ हिँड्दैछु है, यहाँ यस्तो बाटो आएको, चेपको बाटो आएको। अनि म चाहिँ अघि नै अब जानु भनेको नि त, तर के गर्ने घरमा है, के गर्दा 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 अनि ढिलो भइहाल्यो। अनि अहिले काम सक्ने बित्तिकै हिँडेको साथीहरू। अब म चाहिँ हिँड्दै जानु कि सफारीमा जानु कि के गर्नु गर्नु भइरहेछ कि यहाँ। अनि अब म चाहिँ अब सफारी पाइहाल्यो भने सफारीमा, नत्र हिँड्दै हिँड्दै भए पनि जानु पऱ्यो। निस्कि त सकेँ घरदेखि चाहिँ। अब त्यही हो साथीहरू, भनेको जस्तो नहुने के घरमा तनतन र तुनतुन, अनि एकैछिनमा दिन बित्ने, त्यही हो। साथीहरू म चाहिँ हिँड्दैछु है। सफारी पनि अब यो भित्रभित्रको भएर मान्दैन कि आउनु गोटा गन्ती, अनि रिजर्भ नै जाउँ भन्दा पनि अब त्यस्तोवाला पाइनँ, खालि मान्छे भएको मात्रै। अनि अब त्यो मान्छेहरू त अब उता जान्छ भने चोक, अनि यतादेखि घुमेर फेरि मानेन। अनि त्यही भएर म त नि एक्लै हिँड्दैछु साथीहरू, माथि आइसकेको छु। अब घाम चाहिँ तर साह्रो यहाँ चाहिँ शीतल भएर म चाहिँ भिडियो बनाएको है, नत्र घाम आमामा चर्को लागेर पुरा। अनि अब कपडा पनि जाडो हुन्छ भनेर अनि बाकुलो लगाएको त नि घामले कि घाम चाहिँ एकदम टनटनी लागिराखेको छ नि त। अनि त्यही भएर जाँदैछु अब एक्लै लुखुर लुखुर लुखुर। म जहिले माथिदेखि आउँदा नि सफारी भेट्दिनँ, अनि हिँड्दै नै आउँछु। सफारी टेम्पो के नभेटेर अनि फेरि यहाँ यो भित्रभित्रकै बाटो भएर मान्दैन कि। अनि रिजर्भ पनि अब एक्ला रिजर्भ आउनु पनि अब खालि टेम्पो भेट्नु पऱ्यो नि त प्यासेन बिनाको नि। अनि प्यासेन हुनेहरू त मान्दैन नि, त्यही भएर चाहिँ म यस्तै गर्दैछु साथीहरू, हिँड्दैछु। अब म त जानु आँटेको। यसरी आन्टी सुतिराख्नु भएको छ
खै के न के हामी त के अलि राम्ररी पोको पारेर
के चुक्नु मर्चा लाने साथीहरू नि, मर्चा जाँड पकाउने नि, जाँड मिठो पकाएर खाने जाँड, बासी भात छ त्यसमा लाउनु पर्ने कि
अब भाउजूलाई मलाई दिनुहुन्छ मिठो पकाएर।
अलिक यो गर न, यो चुल्छ होला क्या पोको पार्नु।
पोको पारेर। अनि यहाँ लाग्ने मेरो झोलामा।
यो थुक आएको बेला थुक्नुलाई बनाएको
लु अब म कहिले आउँछु, अब आउँदै गर्छु कहिले कहिले भ्याएको बेला।
यहाँ। अब आउँदै गर्नु न, गर न।
लु छिटो निको हुनु है। रश्मि अब कहिलेदेखि जाने? आइतबारदेखि मात्रै जाने?
आइतबार मात्र होइन?
आज बिहिबार होइन, भोलि शुक्रबार।
अब हामी त म त नि 2-3 घन्टै भइसक्यो यहाँ आएको।
ए अनि हिजोदेखि गएकै छैन यो।
आज त अनि बिहिबार, भोलि शुक्रबार अनि शनिबार। अब आइतबारदेखि मात्रै जा। अब आन्टी पनि त्यतिन्जेलसम्म त अलिक टङ्गिनुहुन्छ नि त।
हेलो गाइस, मेरो भाउजूको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु, माया गरिदिनु।
माया गरिदिनु।
लाइभमा बस्दाखेरि बेसी के भन्छ
ल
के
भ्युवर्सहरू आइदिनु, त्यति नै हो।
लु म गएको लु।
ऊ त्यो दुईवटा सेउ दे मलाई पठाइदिएन।
लाँदिनँ के पनि छ हाम्रैमा स्याउ छ।
सेउ छ ए, यिनीहरू खाँदैन, म पनि खानु हुँदैन।
छ हाम्रैमा छ।
तल लान्छु नि त, खाइहाल्छ नि अहिले पनि।
खाने मान्छेहरू छ।
त्यहीँ त्यो अब।
ल म गएको। अब म कुन दिन आएको बेला चाहिँ माथि सबै भिडियो बनाउनु पऱ्यो, यहाँको राम्रो राम्रो फुलहरूको पनि भिडियो बनाउनु पऱ्यो। म गएको है अब। हेलो एभ्रिवान, गुड मर्निङ सेवा। अनि म चाहिँ हिजो माथि बिरामी हेर्नु गएको भिडियो चाहिँ साथीहरू आधी अलिकति मात्रै बनाएँ नि त। त्यहाँ अब बात मार्दै बस्यौँ, अब सबैसँग भेटघाट त्यही त हो नि, बात मार्दै बसेर मैले चाहिँ भिडियो चाहिँ पुरा गरिनँ। अनि त्यही भएर त्यसैमा आज चाहिँ म फेरि जोड्दैछु साथीहरू। अनि आज चाहिँ खाना बनाउँदै फेरि भिडियो चाहिँ अब पुरा गर्दैछु। अनि हेरेर सपोर्ट गर्नुहोला है। आज चाहिँ यहाँ चाहिँ कराई बसाइसकेको छु साथीहरू। म चाहिँ आज यहाँ आलु, यो चाहिँ भयो आलु अब काटेको। अनि यहाँ चाहिँ लसुनको पत्ता र छेपीको पत्ता छ है साथीहरू। यो चाहिँ मिसाएर मैले एकै ठाउँ काटिराखेको छु। अनि यहाँ चाहिँ गुन्द्रुक र सिन्की, गुन्द्रुक र सिन्की आज चाहिँ मैले यसको तरकारी बनाउन लागिरहेको छु। तरकारी होइन, झोलवाला। अनि त्यहाँ टमाटर पनि लिएको छु। आज चाहिँ मैले यस्तोवाला तरकारी पकाउन लागिरहेको छु नि त। अनि त्यही भएर अब हजुरहरूलाई पनि देखाइहालेको के हेरिदिनु होला भनेर। अनि तेल पनि लाएँ साथीहरू। अनि त्यही हो, अब आज चाहिँ म यो गुन्द्रुक कसलाई मनपर्छ जाडोमा गुन्द्रुक, यो भटमास लाएर गुन्द्रुकको मात्रै सुप बनाउँदा नि मिठो, अनि यो आलु लाएर अनि आलुको दाल जस्तो बनाउँदा पनि मिठो, जे गरे पनि मलाई चाहिँ मिठो। अब जाडोमा चाहिँ मिठो यो। अनि म त अन्डासँग पनि मलाई चाहिँ मिठै लाग्छ, तर कुनैलाई चाहिँ मन पर्दैन कि यो गुन्द्रुक चाहिँ। अनि यस्तो छ साथीहरू। अब चाहिँ म धमाधम पकाउनेतिर लागेको है साथीहरू। साथीहरू यहाँ मैले तेल चाहिँ अब राखेर नि खरिसक्यो नि त। अनि यहाँ म चाहिँ मेथी फुराउँदैछु है। अनि भातमा पनि सिटी लाग्नुको लागि एकदम छ्याङ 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 लागिसक्यो भातमा। कालो भयो, आलु एड गरेँ है। यो अरूभन्दा पनि कुनै चाहिँ अब गुन्द्रुक मनै पराउँदैन, नपराउनेहरू पनि छन् नि त है। तर अब हामी सबै परिवार नै गुन्द्रुक चाहिँ मन पराउँछन् है साथीहरू। अनि मैले अब यहाँ बेसारलाई पनि एड गरेँ। अनि अब यसलाई त अब काल्टाङ कुल्टुङ त बनाउने हो, राम्रो पकाउनु पर्दैन यो गुन्द्रुक र आलुलाई चाहिँ है। काल्टाङ कुल्टुङ पार्यो। अनि त्यस्तै छ साथीहरू। जाडोमा चाहिँ एकदमै मिठो हुन्छ कि गुन्द्रुकको झोल यस्तो छ। अनि अब म चाहिँ यो यहाँ भएको यो छ नि जुन छेपी र लसुनको पत्तालाई पनि यसरी नै एड गर्न चाहन्छु है साथीहरू। अनि यो चाहिँ यसरी एड गर्दछु है मैले चाहिँ। अब यसलाई पनि यसरी नै चलाउँछु। अनि म अब यसलाई छोपिदिन्छु है साथीहरू। साथीहरू मैले चाहिँ नुन पनि एड गरेको छु है। यस्तो भइराखेको छ है मेरो गुन्द्रुक र आलुको तरकारी चाहिँ। अनि अब यसमा चाहिँ म यो टमाटरलाई पनि एड गर्दैछु है। अब यो टमाटरलाई यस्तो गरेर म चाहिँ पकाउनु पर्ने हुन्छ यसलाई पनि यसरी। अनि अब यो छ नि साथीहरू गुन्द्रुकलाई चाहिँ म तातो पानीमा एकछिन भिजाउनु पर्ने हुन्छ है।
किनभने यो अब अहिलेको सालको गुन्द्रुक बनाउने बेला भएको छैन, यो पोहोरको हो नि त। त्यही भएर म यसलाई चाहिँ एकछिन तातो पानीमा सर्लक्कै भिजाउनेवाला छु। साथीहरूमा चाहिँ अब एकछिन भयो नि त, एकछिन भिजाएँ। अनि अब यसलाई चाहिँ धुनु पर्यो है त, म चाहिँ धुन्छु है त साथीहरू, मजाले मजाले धुनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ लु म चाहिँ धोइसकेर भेट्छु है त साथीहरू। यसरी भुट्दैछु म चाहिँ। अब यसमै म चाहिँ यो अब धोएर चाहिँ यस्तो भइसकेको छ साथीहरू, मजाले अनि सफा भइसकेको छ नि। अब यसलाई पनि एकछिनमा चाहिँ अब भुट्नु पर्यो नि त, काल्टाङ कोल्टुङ गरेर है। यसलाई चाहिँ अब म एकछिन यसरी नै भुट्नेवाला छु है। साथीहरू यस्तो भइसक्यो नि त। अब चाहिँ म चाहिँ किच्याउँछु है यसले। अब मेरो चाहिँ किच्याउनु चाहिँ यस्तोवाला छ है, यसरी किच्याउँछु। अनि किच्याएर चाहिँ अब एकदम राम्रोवालामा बनाउँछु है त। म किच्याइसकेर भेटौँ है त। ए साथीहरू मेरो चाहिँ फाइनली यस्तो भइसकेको छ। अब चाहिँ म चाहिँ यसलाई चाहिँ अब यहाँ पानी हालेर रस बनाउने। अघि यो चाहिँ चौलेनी राख्दा चाहिँ झन् राम्रो हुन्छ नि त नि है, के भन्छ चामल धोएको म चाहिँ तर राखिनँ है, राखिनँ। आज मकैको भात पकाएको थिएँ नि त, चामल राख्दा यो चाहिँ तातो पानी एड गरेपछि त यो चाहिँ अब उम्लिहाल्यो, पानी हाल्दा हाल्दै उम्ल्यो नि त। अब पाकिगयो मेरो तरकारी पनि है साथीहरू। अनि अब यसलाई चाहिँ यहाँ यी धनियाँ पनि मैले राखेको छु अघि नै काटेर, अनि यो धनियाँलाई पनि यहाँ एड गर्छु है साथीहरू। अनि एकदम याम्मी याम्मीवाला बन्यो है मेरो तरकारी सुप चाहिँ। अब यसलाई एकछिन उमाल्छु म, अनि एकदम गजब राम्रो है। पाकिसक्यो है मेरो गुन्द्रुक, तातो तातो अब भात खानुपर्ने हुन्छ है, एकदम ग्वाम रुच्छ साथीहरू। अनि अब आज चाहिँ यो अब मेरो पाकिसक्यो, यतिमै बन्द गर्न चाहन्छु। दुई दिनको भिडियो भयो हिजोको र आजको गरेर। अनि आज चाहिँ लु आजको दिन सबैजनाको शुभ रहोस् भन्दै मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मेरो भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै शुभ दिन, बाई बाई।